नमस्कार दर्शक महानुभावहरू, यति बेला मसँग मेरो क्यामेराको फ्रेममा स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ हुनुहुन्छ, चिरपरिचित व्यक्तित्व, धरानको अभियन्ता भनौँ न उहाँ हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। समीरजी नमस्कार, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम आरामै सर।
के छ आजकल श्रमदान निकै चलिरहेको छ नारायण पथमा, तपाईँ हामी यहीँ व्यस्त छौँ।
हो,
त्यसका बाहेक अन्य के चल्दैछ तपाईँको?
अब अरू हाम्रो बेसारको अन्तिम चरण छ। यो शनिबार चाहिँ हाम्रो सकभर हामीले लन्च गर्ने हाम्रो अन्तिम पूर्ण फिनिस प्रडक्ट चाहिँ निकालेर चाहिँ उद्घाटन गर्ने एउटा तपाईँको चाहिँ अनसिन पार्ट्समा त्यसमा काम भइरहेछ मेरो। म अलिक त्यहाँ पनि व्यस्त छु। अब श्रमदान त यहाँ आएकै गर्नुपर्छ, दिनमा दुईचोटि तिनचोटि आउँछु। अब दिनै पछि आएर अब ननस्टप बिहानदेखि बेलुका चाहिँ भ्याइँदैन होइन। अब व्यवसाय गर्ने मान्छे पनि हो, आफ्नो घर परिवार आफ्नो व्यवसायलाई पनि ध्यान दिनुपर्छ होइन। व्यवसाय नै नरहे फेरि होइन, व्यवसाय नै फेरि छैन भनेदेखि त त्यो त फेरि कसरी चल्छ होइन। त्यस कारणले त्यो पनि गर्नै पर्यो, सबै कुरा भ्याउँदै जानु पर्यो नि त एकदम।
हजुर हजुर हजुर, आफ्नो कामदेखि लिएर
त्यो त म सबैलाई, म हरेक यहाँ श्रमदाताजीहरूलाई पनि भन्ने गर्छु होइन, तपाईँहरू ठिक छ श्रमदान गर्नुभएको छ, राम्रो छ, तपाईँहरूले मेहनत गर्नुभएको छ, ठिक छ, तर आफ्नो घर परिवारहरूलाई पनि ख्याल गर्नु होला होइन। मलाई कति धेरैजना मान्छेले गुनासो पनि गरे, कतिजनाको त्यस्तो पनि भएछ क्या। अनि तपाईँले श्रमदान गर्दै गर्दाखेरि तपाईँको फेरि व्यवसाय डुब्यो, तपाईँको परिवार टुट्यो भने त त्यसले त राम्रो त मेसेज जाँदैन।
राम्रो
त्यस कारणले त्यो पार्ट्सलाई पनि धेरै प्रायोरिटी दिनुपर्छ है भन्ने गर्छु। किनभने म आफैले पनि त्यो कुराहरू धेरै भएछ।
बाच्नको लागि आधार
मैले भने त यो म अभियानमा जुटेर यता लागिराख्दा म अहिले मैले कति 4वटा त मैले ब्रान्चहरू बन्द गरेँ, मेरो शाखाहरू भिआरसीको मेरो शाखाहरू बन्द गरेँ।
हो र?
किन गरेँ बन्द भन्दाखेरि त जति आफूले भ्याइन्छ जति सकिन्छ त्यति गर्नुपर्छ। ठुलो बनाउनु समस्या छैन हेर्नुहोस्, तर त्यसलाई थाम्नुपर्छ, त्यसलाई टिकाउनु ठुलो कुरा हो।
हो
अहिले मैले समीरले 10वटा ब्रान्च खोल्नु पऱ्यो भने अहिले एकैछिनमा म खोल्न सक्छु, तर त्यसलाई टिकाएर त्यहाँबाट नाफा लिन चाहिँ ठुलो कुरा हो नि त। त्यहाँ समय दिन सक्नुपर्छ होइन। व्यापार बिजनेसमा इन्भेस्ट भनेको लगानी, समयको लगानी, हरेक मेन्टल कुरा, दिमागको हरेक कुराको लगानी हुन्छ नि त। त्यति कुराहरू भ्याइन्छ भने त्यो कुरालाई कन्टिन्युटी गर्नुपर्छ, होइन भने फेरि त्यसलाई हामीले अलिकति विकल्पको रूपमा राखेर अलिकति आफूले सचेत पनि रहनुपर्छ भन्छु क्या, त्यस्तो पनि हो।
हजुर हजुर, ठिकै छ। यो पछिल्लो कालमा धरानमा एक किसिमको वाद विवाद जस्तो, तर वाद विवाद त होइन होला, म चाहिँ भन्छु वाद विवाद त होइन, यो सामान्य कुरा हो, सामान्य आउँछन् नै। यो माहौल बिग्रिरहेको छ मेयर उपमेयर बिचको। सुरु सुरुमा चाहिँ हल गोरु हो, हल जोडी हो, यस्तो यस्तो हो, जोडी मिलेको छ, काम मिलेको छ, समीकरण मिलेको छ, सबै कुरा मिलेको छ भन्ने खालको चाहिँ एक किसिमको सन्देश विश्वभरि नै जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, नेपाली भाषीहरू हुनुहुन्छ, त्यहाँ फैलिएको थियो।
फैलियो।
पछिल्लो कालमा चाहिँ आएर हाम्रो मेयर उपमेयर बिचको एउटा विवाद चुलिएको जस्तो लाग्छ। यो किन भइरहेको होला? यो
अब यो चुलिनु भन्दा नि चुल्याइएको हो यो होइन, यो परिस्थिति त्यस्तै बनिएको छ। हाम्रो उपमेयर साहब त्यस्तो नराम्रो मान्छे पनि होइन, इभन अहिले उहाँको हेर्नुहोस् काम गर्ने मान्छे हो, गर्छु भन्ने मान्छे हो, तर उहाँको जुन लोकप्रियता छ जुन होइन, मेयर हर्क साम्पाङ पछाडिको सेकेन्डमा जस्तो उहाँको लोकप्रियता चुलिँदै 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 गइसकेपछि अब आउने 84मा मेयर हर्क साम्पाङ भर्सेस तपाईँको 10वटा राजनीतिक दलको प्राय लगभग लगभग भिडन्त हुने सम्भावना देख्छु मैले। त्यसो भइराख्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि उहाँलाई यति धेरै साथ समर्थन गर्दा भोलि गएर एउटा चाहिँ नि भनौँ न आइन्द्र विक्रम बेगाले आउने दिनमा उहाँको आफ्नो एउटा सिट सुनिश्चित गर्न सक्छ, तर त्यो स्थितिमा आएर भोलि गएर अरू राजनीतिक दल अरू प्रतिस्पर्धीहरू उहाँसँगै समकालीन आउनेहरूले कसरी स्थान ओगट्ने भन्दा त ओगट्न सक्दैन हो।
पार्टीभित्रैको कुरा, पार्टीभित्रैको आन्तरिक द्वन्द्वको भन्नुभएको?
पार्टीभित्रै हो, पार्टीभित्र मात्रै पार्टी आन्तरिक द्वन्द्व त छँदैछ कि त्योभन्दा भयानक द्वन्द्व अरू पार्टीहरू हुनेछ।
हजुर,
किनभने जुन प्रकारले आइन्द्र विक्रम बेगाले आफ्नो हाइटलाई मेन्टेन गरिराख्यो भने भोलि गएर के हुन्छ भन्दाखेरि त हामीहरू अरू काङ्ग्रेस एमालेहरूले पनि धेरै ठुलो धक्का पाउन सकिन्छ। किनभने यहाँको जनता त एकदमै विकल्पको रूपमा त धेरै राम्ररी खोजिरहेछ। पहिला यहाँ एमालेलाई जितायो, काङ्ग्रेसलाई जितायो, अहिले आएर स्वतन्त्र माओवादीलाई र स्वतन्त्रलाई जिताएको छ क्या अहिले हेर्ने भने चाहिँ। जस्तै उपमा माओवादीलाई दिएको छ, माओवादीहरू पहिला कहिले भएको थिएन त यहाँ होइन, स्थानीय हिसाबले गर्दा।
हो।
त्यो कारणले गर्दाखेरि भोलि गएर अब कुन स्टेपमा चाहिँ हामीहरू रहने भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस कारणले गर्दाखेरि त्यो हिसाबले गर्दा पनि अलिकति अप्ठ्यारो स्थिति चाहिँ पारेको छ अहिले।
भनेपछि अब हाम्रो उपप्रमुख ऐन्द्र विक्रम बेगाको जुन अहिले उहाँले गर्नुभएको काम, उहाँले गरिराख्नु भएको यो हाम्रो मेयर साहबले गर्नुभएको समर्थन देखेर उहाँको हाइट बढेपछि भोलि पर्सि हामीले स्थान पाउँदैनौँ भन्ने कुरा पार्टीभित्र रह्यो।
हो, त्यो त एकदम सोह्र, म त 1000% त्यही देख्छु मैले त। यो आम नागरिकले देख्दा यहाँ विरोध मात्रै देख्छन्, मेयर साहबले उचाले उफ्रायो भन्छ, घरि कान फुक्छ घरि के फुक्छ होइन। स्थिति यस्तो नाजुक छ तपाईँको पार्टीगत हिसाबमा पनि होइन, उसकै पार्टीको उहाँकै पार्टीको हेर्नुहोस् न ल, कोही मान्छे यस्तो साइलेन्ट बसेको छ नि होइन, खालि उसले तपाईँको पुसअप गरेर त्यहाँ तपाईँको बदनामी मात्रै गराउनु लागिरहेछ क्या। उहाँहरू अनसिन पार्ट बसे, अनसिन पार्टमा बसिरहेछ।
पार्टीभित्रकै मान्छे हो भनौँ न, माओवादीका साथीहरूले त्यो क्यारेक्टर गरिरहेको
त्यो गरिरहेछ। माओवादी त छँदैछ, अर्को फेरि एमाले काङ्ग्रेसहरूको पनि छ नि त।
छ।
यहाँ त काङ्ग्रेस एमाले छ भन्ने एउटा अस्तित्वमा आउनु पर्यो नि त उहाँहरू।
उहाँहरूले पनि कसरी डाउन गर्छ,
जस्तो अहिले जुन प्रकारले एउटा माओवादी र स्वतन्त्रले जुन प्रकारको एउटा धरानमा चाहिँ आफ्नो अस्तित्वलाई चाहिँ कायम गरिरहँदाखेरि अन्य पार्टीहरूको के छ यहाँ कायम भन्नेलाई हेर्नुहोस् न, केन्द्रमा छ हेर्नुहोस्, केन्द्रमा पनि प्रदेश भनेको त अब सबैहरूलाई थाहै छ, प्रदेशको खासै खासै अर्थ पनि लाग्दैन, त्यति साह्रो पनि छैन। अब वडामा अध्यक्षहरू छन्, अध्यक्षहरूको खासै तपाईँको चाहिँ नि कुनै कामै खासै त्यति साह्रो उहाँहरूको त्यो हुनै देखिँदैन, प्रभावकारी भूमिका छैन।
प्रभावकारी भूमिका रहनु
अब केन्द्रमा पनि जसपा छ होइन, अनि त्यहाँबाट तपाईँको यता अब हेर्नुहोस् त यत्रो ठुल्ठुला राजनीतिक दलहरूको यहाँ अस्तित्व के छ भन्दा त अस्तित्व नामै छ होइन।
हो।
कसरी चाहिँ यो गर्ने भन्दाखेरि यी बदनाम गर्नु, यिनीहरूलाई कसरी हुन्छ जुदाएर यिनीहरूलाई केही गर्न सकेन भन्ने खालको बनाएर चाहिँ होइन, भोलि गएर चाहिँ नि त्यो माओवादी पनि बेकार हो, स्वतन्त्र पनि बेकार हो बनाएर उनीहरू हिरो बन्न खोज्ने मात्रै हो क्या।
भनेपछि सबैको चेपुवामा यति बेला उपमेयर साहब हुनुहुन्छ।
एकदम एकदम त्यो
सब भनौँ न धमिरा लाग्दैछ भित्रतिर।
एकदम एकदम भित्रभित्र तपाईँको त्यो स्थिति पुर्याइसकेको छ। त्यो कुरालाई हाम्रो उपमेयर साहबले कसरी म्यानेज गर्नुहुन्छ त्यो उहाँको हातको कुरा हो। यही हिसाबले गर्ने भने हेर्नुहोस् त अहिले जुन प्रकारको उहाँको लोकप्रियता अहिले खस्कँदो क्रममा जानु पछाडि पनि त्यो छ क्या।
पछिबाट एउटा डोर हाजिरीको कुरा उठ्यो नि, यो बा धेरै भयो हुन चाहिँ होइन, धेरै भयो। तपाईँलाई लागेको धारणा चाहिँ मैले काहीँ प्राय मिडियामा सुनेको छुइनँ कि, तपाईँलाई के लाग्छ त्यो चाहिँ?
होइन, डोर हाजिर यस्तो हो, अब म आफै त्यहाँ चाहिँ के हो त भन्दाखेरि श्रमदानको अभियानले त्यसलाई पूर्णता दिएको कारणले गर्दा म आफै त्यहाँ सचिव छु हेर्नुहोस् है।
तपाईँ पनि सचिव हुनुहुन्छ?
हो त्यहाँ छ म होइन, मैले सबै त्यो कुराहरू हेर्दै रहँदाखेरि कस्तो भन्दाखेरि नि त्यहाँनिर त्योभन्दा पनि चर्चित त्यसलाई कसरी मोडिएको छ भने नि त्यहाँ समीर कसरी उपस्थिति देखायो, प्रसादजीलाई त्यहाँ उपस्थिति भएको कसरी देखायो, सत्य घले आए त्यहाँनिर कसरी होइन भन्ने कुराहरूलाई त्यहाँनिर हाम्रो चाहिँ मेन नेतृत्वहरू पङ्क्तिहरूले त्यहाँनिर उपस्थिति देखाइरहँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि त्यहाँ बवन्डर मचाइदियो क्या उनीहरूले।
म त फाइल त हेरेको छुइनँ।
यो पाराले त भोलि गएर चाहिँ हाइलाइट आउँछन्, यत्र यत्र ठुल्ठुला संरचनाहरू यत्र यत्र क्षति हुन लागेको कुरालाई हामीले इमर्जेन्सी बेसमा श्रमदाताहरूको तर्फबाट गऱ्यौँ नि त होइन। त्यो भइसकेपछि एउटा त्यहाँ के भइदियो भन्दाखेरि न्यु चाहिँ के बनाइदियो भन्दाखेरि चाहिँ त्यहाँका स्थानीय हुनुपर्ने थियो, त्यहाँ टोलको हुन्थ्यो, जङ्गल खोलामा को हुन्छ यार, जङ्गलमा हामीले गर्छौँ खोला गर्छ को हुन्छ त्यहाँ, हुन्छ त हुँदैन नि त। त्यो कुरालाई त उहाँहरूले बुझ्नु भएको छैन। तर स्थानीयहरूको त फेरि सबै खुसी छ, स्थानीयहरूलाई केही पनि छैन हेर्नुहोस्। अब त्यो न खाना पाउने हो, न त्यहाँ केही पाउने हो, न त पैसा पाउँछ, के पाउँछ केही पाउँदैन, दुःख बाहेक केही छैन त्यहाँनिर सोच्ने नै हो भनेदेखि। तर देश र राष्ट्रको लागि भनेर दिएको योगदान हो, योगदानलाई हामीले मूल्याङ्कन गर्नुपर्छ भन्ने एउटा मूल्याङ्कन गरिदिएको थियो। तपाईँले त तपाईँको भिडियोमा पनि हेर्न सक्नुहुन्छ ओम रिबुङमा, तपाईँले त यसरी जुम गरेर यसरी खिच्नु पनि भएको छ त्यतिखेर सार्वजनिक तपाईँको सुनुवाई खेर पनि होइन, त्यहाँ सबै लेखेको छ यो पैसा तलब लिने होइन।
हो हो,
त्यो भइराख्दाखेरि अब त्यो गर्नु चाहिँ बवन्डर मचाइराखेको छ। अब तपाईँलाई अहिले ल तपाईँ मिडियामा यत्रो हुनुहुन्छ, तपाईँले गरेछ, अब यहाँ पनि डोर हाजिर हुन्छ हो किन भन्नुहोस् त, अब गर्ने के ल हेर्नुहोस् त, गर्नै पर्छ त्यो।
हुन्छ हुन्छ, हो डोराइ त गर्नै पर्छ।
तर लिन नलिनु त्यो अलग कुरो रह्यो नि त होइन, श्रमदाताले लिँदैन त्यो अलग कुरो रह्यो, तर त्यो सिस्टमलाई देखाउनको लागि त्यो गर्नु पऱ्यो नि त।
अब
त्यो कुरालाई बवन्डर मचायो, यहाँ हुँदै नभएको खाँदै नखाएको विष त यस्तो साह्रो लाग्दो रहेछ, खायो भने के हुन्छ होला भन्ने एउटा म घरिघरि सोच्छु क्या।
होइन, उपमेयरज्यू चाहिँ अहिले पनि चाहिँ भन्दै हुनुहुन्छ होइन त्यो पैसा त निकासा हुन्छ नै हुन्छ भन्नुहुन्छ क्या। हिजो अस्ति नै भर्खर सोद्धाखेरि पनि
कस्तो खालको त्यो बेवकुफ प्रकारले त्यो भ्रम छर्नु भएको क्या उहाँले।
सुन्नुभयो होला नि तपाईँले त्यो उहाँले बोल्नु भएको कुरा, त्यही त।
होइन होइन, त्यो निकासा हुँदैन, उहाँलाई थाहा छ। उहाँलाई एउटा कुरो भन्छु के म, उहाँ त कस्तो भने नि, सुन्नु सुन्नु, उहाँलाई श्रमदान मनपर्छ हेर्नुहोस्, असाध्यै श्रमदान, बिचट्टै श्रमदान मनपर्छ, श्रमदाता पनि मनपर्छ उहाँलाई फेरि।
तर भनि त राख्नु भएको छ नि, किन निकासा नै भएको छैन? हजुर,
अनि उहाँलाई श्रमदाता पनि मन पर्यो, श्रमदान पनि मन पर्यो, श्रमदाताले गरेको योगदान चाहिँ फेरि मन नपर्ने, यो कहाँसम्मको न्यायचित हो त्यो? उहाँलाई प्रश्न सुन हो, त्यही त भन्दैछु त, त्यो गलत जतिसुकै त्यो गलत ठहराउनु खोज्यो भने हुँदैन क्या, एकलाई एकै हुन्छ, दुई बनाउन सकिँदैन, एकमा एक जोड्यो भने दुई नै हुन्छ होइन, त्यसलाई पाँच भन्न मिल्दैन क्या, कुरो बुझ्नु भएन।
यसमा के नियत छ उहाँको जस्तो लाग्छ? कसैबाट उचालिनु भयो उहाँ? परिचालित हुनुभयो उहाँ?
त्यो बनाउन जतिसुकै भ्रम छरस, जतिसुकै गरोस्, कोसिस गरोस्, सारा चिज लागोस्, अब झन् यो ब्रेन बनिसक्छ, पछि डोर हाजिर उठ्छ, त्यहाँबाट त झन् त्यो सबै सखाबै हुन्छ हेर्नुहोस्, केही पनि हुँदैन।
उपमेयरज्यू त भन्नुहुन्थ्यो नि लास्टमा त फोरेन्सिकमा पठाउनुपर्छ,
होइन ए तेरिका फोरेन्सिक पठाएर हुन्छ के पहिला कुरो ल भन्नुहोस् न। यहाँ सुन्नुहोस्, एकजना श्रमदाता आएर श्रमदान गर्छ, एक बिहान आउँछ, तपाईँको बेलुकासम्म सबैले गर्छ त गर्दैन नि त, त्यसलाई त सिस्टममा एउटा ढाल्नु परेन त।
यो अब गर्दैन,
अनि कसैले 1 घन्टा गर्यो, कसैले 2 घन्टा गर्यो, कसैले 5 घन्टा गर्यो होइन, तर त्यसलाई बनाउँदाखेरि त एक दिनको बनाउने होला नि त, बनाउँदा कि एक घन्टा गरेको आधी घन्टा गरेको बनाएर त तपाईँको गर्ने त होइन होला।
सम्भावना हुँदैन।
त्यो कसले गर्यो त भन्दाखेरि इस्टिमेट निकाल्ने इन्जिनियर प्राविधिकले कति बराबरी 1 घन मिटर तपाईँको चाहिँ नि ग्याबिन लाउँदा कति श्रम त्यहाँनिर खर्चिन्छ, त्यो त उहाँहरूले क्यालकुलेसन गरेर निकाल्ने हो नि त।